बजेटमा कमजोरी भेटिए आलोचना गर्न एमाले अध्यक्ष ओलीको निर्देशन। नागरिकका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्रीको आग्रह। स्वदेशमा रोजगारीका अवसर सिर्जना गर्नुपर्छ स्वर्णिम वाग्लेको भनाई। 70 लाख सहकारी पीडितले न्याय नपाएसम्म कांग्रेसको संघर्ष जारी रहन्छ महरको भनाई। निर्मल पूर्जामाथि महिला आरोहीद्वारा यौन दुर्व्यवहारको आरोप। दरबार हत्याकाण्डको सम्झनामा दीप प्रज्वलन, पारसहित पूर्व राजा परिवारका सदस्य उपस्थित। दरबार हत्याकाण्डबारे डाक्टर केसीको दावी, दिपेन्द्रले बाबुलाई मार्न गोली चलाए, त्यसपछिको घटना अरूले टेकओभर गर्यो। ओली प्रचण्डको निर्णयमा ल्याप्चे लगाउन मात्रै आएका होइनौ, विरोध खतिवड़ाको उद्घोष। सत्ता समीकरण तलमाथि हुँदैन, हामी दायाँ बायाँ गर्दैनौ, झलनाथ खनालको भनाई। मध्य प्रदेशमा एकीकृत समाजवादीले जसपा नेपाललाई नसगाउने, मधेसमा पानी माग्दै बानेश्वरको बीच सडकमा रित्ता भाँडासहित प्रदर्शन। एयर संकलनमा गएका दुईजनाको मृत्यु, एकजना सिकिस्त। तथ्यपूर्ण सूचना सम्प्रेषणबाट विश्वसनीयता कायम हुन्छ, पूर्व राष्ट्रपति भण्डारीको भनाई। ट्राफिक नियमबारे राम्रो जानकारी गराएर मात्र लाइसेन्स दिनुपर्छ, मन्त्री चौधरीको भनाई। पारित भयो बागमती प्रदेशको नीति तथा कार्यक्रम, 70 संसदको बहस, 9 संशोधन फेल। अस्पतालमा लामो समय कुर्नुपर्ने समस्याबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन। काठमाडौँ महानगरको श्रम ब्याङ्कमा 4700 भन्दा धेरैको आवेदन। ट्रम्पले आन्दोलनको निर्णय विरुद्ध पुनरावेदन गर्ने र अन्त्यमा चीनलाई रातो रेखा पार नगर्न फिलिपिन्सको चेतावनी लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी आर्थिक वर्षको लागि संसदमा पेश गरेको बजेटमा केही कमजोरी भेटिएमा त्यसको आलोचना गर्न सकिने बताएका छन्। शनिबार नयाँ बानेश्वर स्थित लोसे हलमा भएको एमाले संसदीय दलको बैठकमा सांसदहरूलाई सम्बोधन गर्दै ओलीले आफ्नो क्षेत्रमा अनियमित ढंगले बजेट वितरण गरिएको भए आवाज उठाउन सकिने बताइएको छ। उनले भने, बजेट माथि आलोचना नै गर्न नहुने भन्ने होइन, बजेटमा रहेको कमीबारे माननीयज्यूहरूले आफ्नो क्षेत्रमा, जिल्लामा, प्रदेशमा हिजोको अवस्था र आजको अवस्थामा के कमी कमजोरी छ, के बढ्नु पर्थ्यो, के घट्नु पर्थ्यो, त्यस्ता विषयहरूमा स्वाभाविक रूपमा प्रश्नहरू उठाउन सक्नुहुन्छ, ओलीले भनेका छन्। ओलीले भने, आफ्नो क्षेत्रमा भइरहेको आयोजनामा बजेट कटौती भएको छ भने बजेटको सम्पूर्ण आकार नघटेको अवस्थामा आयोजनाका लागि छुट्याएको रकम घट्यो भने त्यसको औचित्य के हो त? कुनै आयोजनाका लागि हामी विषय नै कम गर्दैछौँ कि नयाँ आयोजना, ठूलो आयोजना जसले एउटा रूपान्तरणकारी काम गर्छ त्यस्तो आयोजना, त्यसमा ठूलो किसिमको बजेट छुट्याउनु पर्यो भन्ने कुराहरू छन् कि यस्ता कुराहरू पनि हेर्नुपर्छ। यदि त्यस्तो छैन भने एउटालाई अनुकूल र अर्कोलाई प्रतिकूल हुने गरी भएको छ भने पनि बोल्नुपर्छ, अध्यक्ष ओलीले भनेका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3 प्रहरी वृत्त, बौद्ध गौशाला र महाराजगञ्जको अनुगमन गरेका छन्। अनुगमनका क्रममा गृहमन्त्री लामिछानेले प्रहरी कार्यालयको कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्रविधिको प्रयोग र समस्याबारे वृत्त प्रमुखसँग जानकारी लिएका हुन्। उजुरी जाहेरीको प्रकृति र दैनिक आउने संख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको संख्याबारे पनि सो अवसरमा जानकारी लिएका हुन्। गृहमन्त्री लामिछानेले नागरिकका गुनासो तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाहमा गम्भीर हुन तीनैवटा वृत्तका प्रमुखलाई निर्देशन दिएका छन्। नयाँ बसोबास क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्त प्रमुखलाई निर्देशन दिएको छ। गृहमन्त्रीको सचिवालयले यसबारेमा जानकारी गराएको छ। प्रहरीको काम कारबाही थप प्रभावकारी बनाउन गर्नुपर्ने सुधारको सुझाव दिन प्रहरी संगठनलाई अझ नागरिक मैत्री, व्यवहारिक, स्रोत साधनयुक्त र चुस्त दुरुस्त बनाउन गर्नुपर्ने कामको योजना बनाउन सुझाव लिनका लागि गृहमन्त्री लामिछानेले तल्लो तहका प्रहरी युनिटको अनुगमन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले युवा रोजगारीका लागि विदेशी क्रम रोक्न र स्थानीय स्तरमा अवसर सिर्जना गर्नुपर्ने बताएका छन्। दमौलीमा शनिबार आयोजित पत्रकार सम्मेलनमा सांसद वाग्लेले सरकारले प्राथमिकताका साथ रोजगार तथा सिपमूलक तालिमको व्यवस्था गर्दै अवसर सिर्जना गरी युवा विदेश पलायन हुने दर न्यूनीकरण गर्नुपर्नेमा जोड दिएका छन्। बर्सातमा पृथ्वीराज मार्गमा यात्रा गर्दा शास्ति हुने गुनासो आएपछि वर्ष भागै सडक विस्तारको काम द्रुत गतिमा गराइने सांसद वाग्लेले बताएका छन्। राजमार्गको पूर्वी खण्डमा तीव्र गतिमा काम भए पनि पश्चिमी खण्डमा ढिलाइ भएको बारे संचारकर्मी सांसद वाग्लेलाई जानकारी गराएका थिए। सांसद वाग्लेले सम्बन्धित निकायलाई वर्ष अभागै काम द्रुत गतिमा अगाडि बढाउन आग्रह गरिएको समेत बताइएको छ। उनले भने निर्माण कम्पनीका ठेकेदारलाई बर्सातको समयमा निर्माणाधीन सडकमा यात्रा गर्न शास्ति हुने भएकाले कामलाई तीव्रता दिन आग्रह गरेका छन्। विगतमा भन्दा आर्थिक वर्ष 2081-82 मा बजेटले तनहुँलाई उल्लेखनीय रूपमा सम्बोधन गरेको उनको दावी रहेको छ। अहिलेको मुख्य एजेन्डा विपद व्यवस्थापन भएको भन्दै सांसद वाग्लेले स्थानीय तह तथा सरकार भएका सबै एकजुट भएर विपद व्यवस्थापनमा लाग्नुपर्नेमा जोड दिएका छन्। उनले आग लागेर हावाहुरीले पुर्याएको क्षतिलाई प्राथमिकतामा राखी क्षतिपूर्ति दिलाउन पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैना सिंह महरले सहकारी ठगीको मारमा परेका 70 लाख जनताले न्याय नपाएसम्म कांग्रेसको लडाईं जारी रहने बताएका छन्। चितवन कांग्रेसले सञ्चालन गरेको प्रशिक्षक प्रशिक्षण तालिम समारोहमा प्रमुख अतिथि नेता महरले जनताको नजरमा दोषी प्रमाणित भइसकेका पार्टीका नेता र पार्टीलाई कारबाहीको दायरामा ल्याउन र पीडित जनताले सञ्चित गरेको रकम फिर्ता गर्न कांग्रेस संसदीय छानबिन समितिमा मात्रै भर नपर्ने र जनअपेक्षा अनुसार सदनदेखि सडक संघर्ष जारी नै राख्ने बताएका छन्। अहिले गिरिबन्धु टी स्टेटदेखि सूर्यदर्शन सहकारीसम्म गठबन्धन सरकारमा संलग्न पार्टी र तिनका प्रमुख नेताहरू नै संलग्न हुनु दुर्भाग्यपूर्ण भएको उनको भनिरहेको छ। अहिलेको गठबन्धन सरकारले नेपाली जनताको सार्वजनिक सम्पत्ति दोहन गरिरहेको महरको आरोप छ। कांग्रेसको भर्खरै सम्पन्न बैठकमा गिरिबन्धु टी स्टेटमा भएको अरबौं रकम चलखेलको पर्दाफाश गर्न आफूले प्रस्ताव गरे पनि निर्णय बाहिर आउँदा त्यस विषयमा नखुलिएको उनको भनाइरहेको थियो। कांग्रेसका नेता कार्यकर्ता मनबाटै जनमुखी हुनु आवश्यक रहेको बताउँदै उनले आज जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू खाली हुँदै गएको र त्यसको असर वातावरणमा परेको प्रति चिन्ता व्यक्त गरेका छन्। जलवायु परिवर्तनका कारण तराई क्षेत्रमा अत्याधिक तापक्रम बढेर जनता कष्टकर जीवन बिताउन बाध्य रहेकाले जलवायु परिवर्तनको असर न्यूनीकरणबारे पार्टीले सबै तहमा प्रशिक्षणात्मक सचेतना अभियानमा जुट्नुपर्ने महरको धारणा छ। हामी राजनीतिक संघ समाज र जनताको मुद्दा बोक्नुपर्छ। केन्द्रदेखि टोल समितिसम्म प्रकोपीय जोखिमबाट बच्न जलवायु परिवर्तन तथा प्रकोप जोखिम न्यूनीकरण कार्यदल गठन गरेर वातावरण संरक्षणमा योगदान दिनुपर्छ उनको भनाइरहेको छ। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको 23 वर्ष पूरा भएको छ। सोही दिनको स्मरण गर्दै हिजो साँझ नारायणहिटी दरबार परिषदमा विभिन्न राजावादी पार्टी तथा अभियन्ताहरूले दीप प्रज्वलन गरी राजा वीरेन्द्र र परिवारप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। 2058 जेठ 19 गते भएको राजदरबारभित्र भएको गोलीकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी सृष्टि, शान्ति राज्य लक्ष्मी सिंह, शारदा राज्य लक्ष्मी शाह, शाहजादी जयन्ती राज्य लक्ष्मी शाह, कुमार खड्का विक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। सो श्रद्धाञ्जली कार्यक्रममा पूर्व राजकुमार पारस शाह लगायत पूर्व राज परिवारका सदस्यको समेत उपस्थिति रहेको थियो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद दीपक बहादुर सिंह र अभियन्ता दुर्गा प्रसाईको समेत उपस्थिति रहेको थियो। यसैबीचमा दरबार हत्याकाण्ड भएको 23 वर्ष पूरा भएको छ। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको थियो। उक्त हत्याकाण्ड छानबिन गर्न तत्कालीन सभामुख तारानाथ राणा भाटको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनेपछि विश्वसनीय प्रतिवेदन दिन सकेन। दरबार हत्याकाण्डका बारेमा अहिले पनि अनेकौं अनुमान लगाइन्छ। उक्त घटनालाई लिएर रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले दरबार हत्याकाण्डमा जनताले ज्ञानेन्द्रमाथि ठूलो आशंका गरेको बताए। ज्ञानेन्द्रमाथि आशंका गरिए पनि घटनाबाट बचेका गोरख शमशेरले यसमा दिपेन्द्रकै हात रहेको बताइसकेको उनले सुनाएका छन्। तत्कालीन समयमा दरबारको सुरक्षामा खटिएका सेना, प्रहरी, त्यसैगरी शाही परिवार र दरबारसँग जोडिएका राणाहरूले समेत उक्त घटना दिपेन्द्रले गराएको भनेर बयान दिएको उनको दावी छ। सो घटनामा आफूले भने अलि फरक धारणा राख्दै आएको उनले सुनाएका छन्। आफूलाई भने सबै घटना दिपेन्द्रले गराएकोमा विश्वास नरहेको बताए। उनले वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रले गरेको र त्यसपछि अरू कोही संलग्न भएको आशंका व्यक्त गरेका छन्। दरबार निकटका कलाकार निर शाहले पनि उक्त घटना दिपेन्द्रकै कारण घटेको भनी अन्तर्वार्ताहरू दिएको उनले बताएका छन्। दिपेन्द्रलाई सो घटनामा आफ्नो पनि ज्यान जाँदैछ भन्ने कुरा थाहा नभएको डाक्टर केसीको दावी छ। दिपेन्द्रले गोली चलाएर वीरेन्द्र ढलेपछि त्यसपछिको घटनालाई अरूले टेक ओभर गरेको उनको अनुमान छ। संवैधानिक दायरामा आइसकेको राज परिवारको वंशनाश गर्नु पनि नेपाली जनताबाट कुनै खतरा नरहेको उनले बताएका छन्। वीरेन्द्रको वंशनाशपछि राजा बनेका ज्ञानेन्द्रले पाले हुर्काएकाहरूले बाट नै राजसंस्थामा खतरा आएको बताए। उनले ज्ञानेन्द्रलाई सत्ताच्युत हुनुमा कमल थापा र भेषबहादुर थापाको नाम लिएका थिए। नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री विरोध खतिवड़ाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार बनाउने क्रममा आफूहरूसँग गरेको कुनै पनि सहमति पालना नगरेको बताएका छन्। एक अन्तर्वार्तामा भनेका छन् उनले सत्ता समीकरणमा रहेका ठूला भनिएका दलहरूले आफ्नो स्वार्थ पूरा भए पनि कुनै पनि सहमति कार्यान्वयन नगरेको बताएका छन्। ओली प्रचण्डले कोशी सरकार बनाउँदा आफूहरूसँग सल्लाह नगरेको र एकीकृत समाजवादीसँग विश्वासको मत समेत नमागेको बताएका छन्। साथै गठबन्धनको बैठकमा एकीकृत समाजवादीलाई व्यवस्था गरिएको उनले बताएका छन्। सुदूरपश्चिममा पनि अनेक प्रयत्न गरेर एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनेको स्मरण गराउँदै उनले अहिलेसम्म सत्ता समीकरणमा रहेका दलहरूले मन्त्री नपठाएको बताइएको छ। गठबन्धनका ठूला दल भनिएकाहरूले आफ्नो स्वार्थ सिद्धिएपछि कोशीको सरकारमा हामीसँग कुनै समन्वय गरेनन्, भोटसम्म पनि मागेनन्। हामीले केन्द्रको गठबन्धनको इमान्दारिता कायम गरेर भोट हालिदियौं। हामीलाई न गठबन्धनको बैठकमा बोलाए। सुदूरपश्चिमको सरकार बनाउन पहिला रोक्न प्रयत्न गरे, पहिला हाम्रो भागमा भनेको थियो, त्यो पनि पराजित भएपछि सरकारसम्म बन्यो, तर आफ्ना मन्त्रीहरू पठाएका छैनन् उनले भने। मध्य प्रदेश सरकारको निर्णय समेत ओली प्रचण्डले गरेको उनको भनाइ छ। सत्ता समीकरणमा रहेको दल एकीकृत समाजवादीलाई कुनै पनि निर्णयमा सहभागी नगराएको भन्दै उनले आफू ओली प्रचण्डले गरेको निर्णयमा ल्याप्चे लगाएर नबस्ने बताएका छन्। सरकारमा जाने बेलामा एउटा प्रदेशमा मुख्यमन्त्री राष्ट्रपतिबाट मनोनित हुने, राष्ट्रिय सभा सदस्य एकीकृत समाजवादीलाई दिने र अन्य राजनीतिक नियुक्तिहरूमा सरसल्लाह गरेर अगाडि बढ्ने समझदारी बनेको उनले बताएका छन्। उक्त समझदारी कार्यान्वयन नभएको भन्दै उनले आपत्ति जनाएका छन्। साथै अहिले बजेट आउँदै गर्दा सरकारको नीति तथा कार्यक्रममा समेत एकीकृत समाजवादीसँग कुनै छलफल नभएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो दल सत्ता गठबन्धनबाट बाहिरिने कुरा हल्ला मात्रै भएको टिप्पणी गरेका छन्। उनले अहिले आफूहरू सत्ता गठबन्धनबाट दायाँ वा बायाँ गर्ने पक्षमा नरहेको र गठबन्धनमा सामेल हुने केन्द्रीय सचिवालयको निर्णय जस्ताको तस्तै रहेको सुनाए। उनले माधव नेपाल विभिन्न दलका नेताहरूसँग बस्ने र कुराकानी गर्ने नेताहरूभित्रकै पर्ने सुनाएका छन्। नेता खनालले माधव नेपाल पनि अहिलेको एमाले माओवादी सहितको यस समीकरणबाट अर्को समीकरणमा नजाने विश्वास दिलाएका छन्। उनले सत्ता गठबन्धनभित्र केही समस्या भएको सुनाई प्रदेश सरकारको सवालमा देखिएका समस्या समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली गम्भीर बन्नु पनि सुझाव दिएका छन्। उनले कांग्रेस र माओवादी केन्द्रबीच सत्ता सहकार्यको सम्भावना आफूले शून्य देखेको जिकिर पनि गरेका छन्। मध्य प्रदेशमा नेकपा एकीकृत समाजवादीले जनता समाजवादी पार्टी नेपाललाई साथ नदिने भएको छ। शनिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका प्रवक्ता एवं कार्यकारिणी सदस्य मनिष सुमन बीचको भेटमा अध्यक्ष नेपालले सो कुराको जानकारी गराएका हुन्। भेटमा अध्यक्ष नेपालले आफ्नो पार्टी केन्द्र सरकारमा रहेको र अन्य प्रदेशमा पनि सहभागी भएको बताउँदै यस्तो अवस्थामा विपक्षी गठबन्धनलाई सघाउन नमिल्ने स्पष्ट पारेको स्रोतले दावी गरेको छ। भेटघाटको क्रममा उनले आफ्नो पार्टीभित्र पनि समस्या भएको बताएका थिए। अध्यक्ष नेपालले छलफलका क्रममा भनेका थिए, मध्य प्रदेशको विपक्षी गठबन्धनमा जसपा नेपाललाई सघाउन मन भए पनि पार्टीमा अन्य नेताहरूले नमान्लान् जस्तो छ। अरू पार्टीभन्दा हाम्रो पार्टीको अवस्था अलि फरक रहेका कारण समर्थन गर्न गाह्रो हुने भयो उनले भनेका छन्। तर प्रवक्ता सुमनले एकीकृत समाजवादी मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिनेमा सकारात्मक रहेको दावी गरेका छन्। अध्यक्ष नेपालले पार्टीको सचिवालय बैठकमा यसबारे छलफल गरी निर्णय लिने आफूलाई जानकारी गराएको समेत उनले बताएका छन्। मधेसमा पानी अभावको विषय उठाएर मधेसका बासिन्दाले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। चुरे संरक्षण मधेसमा पानीको अभाव समस्या समाधान गर्न माग गर्दै माइती घरबाट प्रदर्शन गर्दै बानेश्वरतर्फ गइरहेका सर्वसाधारणलाई प्रहरीले नयाँ बानेश्वर चोक नजिकै रोकेको थियो। प्रहरी संसद भवनतर्फ जान नदिएपछि प्रदर्शनकारीले नयाँ बानेश्वरकै सडकमा बसेर खाली भाडा बजाउँदै नाराबाजी गरेका थिए। उनीहरूले आँखा खोला सरकार, चुरे बेच्न पाइँदैन, चुरे ऐन लागू गर, पानी दे सरकार लगायतका नारा लगाएका थिए। यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाको कम्फा गाउँका शोभान बुढाको मृत्यु भएको सशस्त्र प्रहरी जवान तिलक बडुवाले मुगु गाउँबाट जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब परीक्षक वीरेन्द्र थापाले पनि एर्सा संकलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना सिकिस्त बिरामी भएको जानकारी दिएको छ। सिकिस्त बिरामी भएका कम्फा गाउँका राजबहादुर सावतलाई उपचारका निम्ति मुगु पाटनबाट मुगु गाउँतर्फ ल्याउँदै गरेको उनले जानकारी दिएका छन्। गत वर्ष यार्सा टिप्न पाटन पुगेका तीनजनाको हिउँ पहिरोमा परेर एकजनाको लडेर मृत्यु भएको थियो। मुगुका 24 जना भन्दा बढी क्षेत्रमा आर्सा संकलन गर्न मुगु मकारोङका गाउँपालिकाले गत वैशाख 25 गते प्रवेश खुल्ला गरेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नु आवश्यकता औंलाएका छन्। नेपालमा मातृभाषा पत्रकारिता सुरु भएकै 100 वर्ष पुगेको सन्दर्भ पारेर नेवा पत्रकार राष्ट्रिय आयोजित प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको शुभारम्भ गर्दै उनले भावी पुस्तालाई आफ्नो सांस्कृतिक पृष्ठभूमिसँग जोड्नका लागि भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नु पनि बताइएको छ। मातृभाषा पत्रकारिताले विश्वव्यापी रूपमा प्रभावशाली रहेका भाषाहरूद्वारा सीमान्तकृत बनाइएका स्थानीय भाषा र समुदायलाई आवाज प्रदर्शन गर्न सहयोग पुग्दछ। विभिन्न जात जातिका भाषा र संस्कृतिको संरक्षण एवं संवर्धनमा समेत योगदान पुर्याउँदछ। मातृभाषामा समाचार लेख्ने पत्रकारमा स्थानीय परिस्थितिका बारेमा गहिरो जानकारी हुने हुनाले उनीहरूको आफ्ना पाठक एवं श्रोताका लागि थप सटिक र सान्दर्भिक समाचार उपलब्ध गराउन सक्दछन्। मातृभाषा पत्रकारिताले विभिन्न भाषिक समुदायबीच संवाद र आदान प्रदानका लागि स्थान प्रदान गरेर सांस्कृतिक विविधतालाई जोड्न र अन्तर सांस्कृतिक समझदारीलाई प्रवर्धन गर्ने काममा योगदान गर्न सक्दछ उनको भनाइरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न सवारी चालक अनुमति पत्र वितरण गर्दा नै ट्राफिक नियमका बारेमा चालकलाई राम्रोसँग सचेत बनाउनु पनि बताएकी छिन्। शनिबार सामुदायिक प्रहरी सेवा केन्द्र गड्डा घरको 20औं स्थापना दिवसको अवसरमा सामुदायिक दर्पण स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले त्यस्तो बताएकी हुन्। सवारी दुर्घटनालाई कम गर्नका निम्ति लाइसेन्स दिँदा नै उनीहरूलाई ट्राफिक नियमको विषयमा धेरै नै प्रशिक्षण गर्न आवश्यक छ। मन्त्री चौधरीले भनिन्, कहाँ कसरी चलाउने, कति छेउसम्म जाने, कुन तर्फबाट क्रस गर्ने, ओभरटेक कसरी गर्ने भन्ने विषयमा एकदमै कन्ट्रोल गर्न आवश्यक छ। ट्राफिक प्रहरीले मापासे चेक जाँच गर्दै आएको कार्यको प्रशंसा गर्दै उनले नागरिकलाई असर नपर्ने गरी सहजीकरण गर्न आवश्यक रहेको समेत बताइएको छ। मन्त्री चौधरीले भनिन्, कानून विपरीत कसैले काम गरेको छ भने त्यसलाई कानून बमोजिम कारवाही गर्न आवश्यक छ, तर नागरिकलाई पीडा दिनका निम्ति हाम्रा कार्यहरू हुनु हुँदैन। समाजमा अझै पनि प्रहरी भनेपछि डराउने प्रवृत्ति रहेको भन्दै उनले प्रहरीलाई नागरिकको सेवा गर्ने राष्ट्र सेवकको रूपमा बुझ्न आवश्यक रहेको बताएका छन्। सामुदायिक प्रहरी सेवा केन्द्रहरूले यो कुरामा सहजीकरण गर्दै आएको भन्दै उनले समुदाय र प्रहरी मिलेर समुदायको काम अगाडि बढाउने कार्यले सकारात्मक सन्देश प्रवाह गर्ने बताएका छन्।
बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। 70 संसदको सुझाव र 9 संशोधन फेल गर्दै शुक्रबार बसेको प्रदेशसभा बैठकले सरकारको नीति तथा कार्यक्रम हुबहु पारित गरिएको हो। प्रदेश सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा 70 संसदले बहस तथा सुझाव राखेका थिए भने 9 जना संसदले संशोधन राखेका थिए। शुक्रबार अबेरसम्म बसेको प्रदेशसभा बैठकमा 70 संसदको बहस र 9 जना संसदले राखेको संशोधन प्रस्तावलाई समेत फेल गर्दै सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। प्रदेशसभाको बैठकमा संसदहरूले राखेको धारणा र संशोधन प्रस्ताव समेत फेल गरी सरकारको नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएको थियो। सरकारको नीति तथा कार्यक्रम बहुमतले स्वीकृत गरेको हो। गत जेठ 14 गते प्रदेश प्रमुख यादव चन्द शर्माले प्रस्तुत गरेको प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रदेशसभाका 70 बढी संसदले छलफल तथा बहस गरेका थिए। सरकारले सरकारी स्वास्थ्य संस्थामा उपचार तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खनु पर्ने अवस्थाबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमण सिंहको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिले काठमाडौँ उपत्यका भित्रका संघीय अस्पतालको स्थलगत अनुगमन गरी अस्पतालमा शल्यक्रियाका लागि लामो समयसम्म पालो कुर्नुपर्ने, रिफर सेवाको गुणस्तर तथा प्रतिक्रियागत झन्झट लगायतका अवस्थाका बारेमा अध्ययन गर्ने कार्यादेश पाएको छ। यसैगरी नागरिकको शल्यक्रियाका लागि भइरहेको ढिलाइका कारण अस्पतालको विद्यमान शल्यक्रिया सेवा दिने विशेषज्ञ चिकित्सकको संख्या, उनीहरूको दैनिक सेवा विवरण तयार पार्न पनि समितिलाई निर्देशन दिएको छ। समितिले अस्पतालबाट प्रवाह हुने ओपीडी सेवा सम्बन्धमा पनि प्रतिवेदन तयार पार्नेछ। यस्तै समितिले अस्पतालमा प्रवाह हुने प्रयोगशाला तथा रेडियोलोजी सेवाको विस्तृत विवरण, त्यही सेवाका लागि अन्यत्र रिफर गरेको भए त्यसको विवरण प्रस्तुत गर्नेछ। यस्तै अस्पतालमा बिरामीको चाप, जनशक्ति, साधन स्रोत एवं अन्य पूर्वाधारको अवस्था अध्ययन गरी समयमै गुणस्तरीय सेवा प्रवाह भई नभएको अवस्था जानकारी गराउँदै समितिले सुझाव पेश गर्ने मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाको श्रम ब्याङ्कमा 4770 जनाको आवेदन परेको छ। महानगरले गएको भदौ मासी भएका तर बेरोजगार जनशक्तिलाई श्रम ब्याङ्कमा आबद्ध हुन माग गरेको सूचनाको अनुसार आवेदन प्राप्त भएका महानगरको श्रम ब्याङ्कको फोकल पर्सन पवन कुमार ठाकुरले जानकारी दिएका छन्। महानगरले आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम ब्याङ्क सञ्चालन गर्ने नीति लिएको थियो। त्यस अनुसार महानगरले आवेदन माग गरेको थियो। यसबाट सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सावर, सम्पदा संरक्षण, वातावरण संरक्षण, सहरी सुव्यवस्था कायम गराउने लगायत क्षेत्रमा काम गर्ने जनशक्तिको सूचीकरण हुनेछ। श्रम ब्याङ्कमा आएका मध्येबाट अहिले 600 जना छनौट गरी महानगरमा खटाइएको छ। आवश्यकता र माग अनुसार अन्यलाई पनि काममा खटाउने तयारी गरिएको फोकल पर्सन ठाकुरले जानकारी दिएका छन्। चर्चित आरोही निर्मल पूर्जामाथि महिला आरोहीले यौन दुर्व्यवहारको गम्भीर आरोप लगाएका छन्। एक समाचारका अनुसार हिमाल आरोहणको क्रममा उनले पूर्जाबाट दुर्व्यवहार भोगेको बताएकी हुन्। समाचारमा पूर्व मिस फिनल्यान्ड लोटा टिन्सा र डाक्टर अपिल लिवान्डोले आफूलाई यौन दुर्व्यवहार गरेको बताएका छन्। पूर्जाले भने आफूमाथि लगाइएको आरोपको खण्डन गरेका छन्। सन् 2019मा रेकर्ड समयमा विश्वका 8000 मिटर माथिका 14वटा हिमाल सफलतापूर्वक आरोहण गरेपछि पूर्जा चर्चामा आएका थिए। उनले हाल हिमाल आरोहण सम्बन्धी कम्पनी नै चलाएर बसेका छन्। सन् 2019मा प्रकाशित आफ्नो संस्मरणमा नै हिटल्यान्ड्सले आफू एक चर्चित आरोहीबाट दुर्व्यवहारमा परेको उल्लेख गरेकी थिइन्। न्युयोर्क टाइम्ससँगको कुराकानीमा भने उनले पूर्जाको नाम नै उल्लेख गरेका छन्। उनका अनुसार पूर्जाले उनको कोठामा आएर जबरजस्ती गर्न खोजेको तर आफू नमानेपछि पूर्जाले उनको छेउमा बसेर हस्तमैथुन गरेका थिए। त्यस्तै डाक्टर अपिल लिवान्ड्रोले पनि पूर्जाले आफूलाई जबरजस्ती समातेर चुम्बन लिएको दावी गरेका छन्। टेकु हिमाल आरोहणमा पूर्जा उनको गाइड थिए। सोही समयमा सो घटना भएको उनको भनाइ छ। यता निम्सले आफ्नो इन्स्टाग्रामको स्टोरीमा एक पोस्ट हाल्दै आफूले कुनै पनि गल्ती नगरेको बताउँदै गरिएका दावीहरू झुटो भएको बताएका छन्। उनले पत्रिकालाई यसअघि नै आफूमाथि लगाइएको आरोप साँचो नभएको प्रमाण दिएको पनि जिकिर गरेका छन्। उनले समाचारमा धेरै तथ्यहरू गल्ती रहेको पनि जिकिर गरेका छन्। मार्च 30मा भएको भनिएको घटनामा पूर्जाले आफूले सो दिन गरेको काम र रहेको स्थानको टाइमलाइन पत्रिकालाई उपलब्ध गराएको पनि बताइएको छ। उनले यो घटना नघटेको भन्ने धेरै प्रत्यक्षदर्शीको बयानलाई समावेश नगरेर केहीको मात्र भनाइको आधारमा समाचार तयार गरेको आरोप पनि लगाएका छन्। हस मनी मुद्दामा दोषी ठहर भएपछि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना समर्थकलाई सम्बोधन गरेका छन्। आफ्नो 40 मिनटको भाषणमा ट्रम्पले यो निर्णय विरुद्ध अपील गर्ने तयारी गरिएको पुष्टि गरेका थिए। उनले भने, हामी यस निर्णयको विरुद्धमा पुनरावेदन गर्न जाँदैछौँ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले चीनलाई दक्षिण चीन सागरमा रातो रेखा पार नगर्न चेतावनी दिएका छन्। दक्षिण चीन सागर क्षेत्रमा चीन र फिलिपिन्स बीच द्वन्द्व बढ्दै गएको छ। राष्ट्रपति मार्कोस जुनियरले शुक्रबार यदि कुनै चिनिया कार्यले एक फिलिपिन्स नागरिकको पनि मृत्यु हुन्छ भने फिलिपिन्सले यसलाई युद्धको कार्य मानेर सोही अनुसार प्रतिक्रिया दिने बताएका छन्। राष्ट्रपति मार्कोस जुनियरले सिंगापुरमा विश्वका धेरै देशका रक्षा मन्त्रीहरूको सहभागिता रहेको एक सुरक्षा मञ्चमा बोल्दै थिए। यसमा अमेरिकी रक्षा मन्त्री लोइड अस्टिन पनि संलग्न थिए। अमेरिकी रक्षा मन्त्रीले यो क्षेत्र अमेरिकाका लागि महत्वपूर्ण रहेको र एसिया सुरक्षित भए मात्रै अमेरिका पनि सुरक्षित हुने बताए। हालैका महिनाहरूमा दक्षिण चीन सागरमा दाबीलाई लिएर चीन र फिलिपिन्स बीचको तनाव बढ्दै गएको छ। धेरै मुद्दामा टकरावको मुद्दामा पुगेको छ। फिलिपिन्सले चिनिया जहाजहरूले आफ्नो गस्ती डुङ्गालाई पानीको तोपले आक्रमण गरेको आरोप लगाएको छ भने चीनले आफ्नो सार्वभौम सत्ताको रक्षा गरिरहेको तर्क गरेको छ। विश्लेषकहरूले दक्षिण चीन सागरमा दुई देशबीचको कुनै पनि झडप ठूलो द्वन्द्वमा परिणत हुन सक्ने डर व्यक्त गरेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।